नमस्कार अनि स्वागत छ यात्रा नेपाल युट्युब च्यानलमा। मेरो नाम निर्मल र यात्रा नेपाल युट्युब च्यानलमा तपाईँले पछिल्लो समय विभिन्न खालका साहित्यिक कार्यक्रमहरू सँगसँगै भ्लगहरू पनि तपाईँले हेरिरहनु भएको छ। मेबी भ्लगहरू चाहिँ अलिकता कम भएको छ, किनभने यहाँ चाहिँ म ट्राभल गर्न अलिक पाइरहेको छैन, किनभने बिजी छु काममा। सँगसँगै अहिले चाहिँ कोभिडले गर्दा चाहिँ एकदमै यो कन्डिसन चाहिँ एकदमै अप्ठ्यारो रहेको छ, किनभने बाहिर निक्लिन पनि 2019बाट सुरु भएको होइन, 19को लास्टबाट सुरु भएको, तर अहिले 2021 लगभग अब अहिले चाहिँ सेप्टेम्बर रहेको छ। सेप्टेम्बर भइसक्दा पनि अझैसम्म पनि कोभिड चाहिँ सकिएको छैन। यहाँनिर आइपुग्दा चाहिँ यो 2 वर्ष, एराउन्ड 2 इयर्सको यो बिचमा चाहिँ विभिन्न खालका कुराहरू चाहिँ हामीले सिक्ने मौका पायौँ। सँगसँगै वर्ल्ड वाइड रूपमा चाहिँ कोभिडले चाहिँ धेरै नै क्षति पुर्याएको कुरा चाहिँ तपाईँ हामी सबैलाई अभियसली थाहा नै छ। कोभिडले चाहिँ पछिल्लो समय हामीलाई इन्डिपेन्डेन्ट रहन पनि सिकाएको छ। हरेक कुरा चाहिँ अरूमा निर्भर नभइकन सेल्फ तपाईँ चाहिँ आफै जिउन सक्ने पनि हुन सक्नुपर्छ। तपाईँ चाहिँ इनकेस चाहिँ यस्तो सिचुएसन फ्युचरमा आयो भने चाहिँ आफ्नो लाइफ स्टाइल चाहिँ कसरी ह्यान्डल गर्न सक्ने बन्नुहुन्छ, त्यसको लागि पनि तपाईँले यो टाइमलाई चाहिँ युटिलाइज गर्नुभयो भने एकदमै राम्रो हुनसक्छ भन्ने मेरो विचार रहेको छ। र आज चाहिँ मैले यहाँनिर कोभिडको बारेमा कुराकानी गर्न गइरहेको छु। कोभिडको बारेमा थोरै इन्फर्मेसनहरू तपाईँहरू समक्ष सेयर गर्ने प्रयास गरेको छु। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके, कोभिड भन्ने बित्तिकै यो सबैलाई सताइरहेको भाइरस, जुन चाहिँ चिनबाट सुरु भएर वर्ल्ड वाइड रूपमा नै यसले धेरै नै नोक्सान गरिसकेको छ। लाखौँ मान्छेहरू चाहिँ मरिसकेका छन् र अन्य धेरै समस्याहरू चाहिँ यसले सिर्जना भएको छ। यो तपाईँहरूलाई यहाँनिर मैले भनेर बुझाउनु भन्दा पनि तपाईँ आफैले स्वयं बुझिसक्नु भएको छ। ओके, पछिल्लो समय चाहिँ कोभिडको भ्याक्सिन बनिरहेको छ र यो भ्याक्सिन चाहिँ कतिको युजफुल हुन्छ अर्थात् त्यो हुँदैन, त्यो चाहिँ बाँकी नै रहेको छ। तर विभिन्न देशहरूले चाहिँ कोभिडको भ्याक्सिन चाहिँ आफ्नो सिटिजनहरूलाई लगाउनका लागि अनुरोध गरिराखेका छन् र जापानको केसमा चाहिँ जापानले चाहिँ आफ्नो सिटिजनहरूलाई सँगसँगै यहाँ बसेका अन्य सम्पूर्ण विदेशीलाई पनि फ्रिली कोभिडको भ्याक्सिन चाहिँ अभाइलेबल गराइदिएको छ। र चाहिँ तपाईँ जापानमा हुनुहुन्छ भने चाहिँ तपाईँले कोभिडको भ्याक्सिन बारेमा चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू तपाईँले पाइसक्नु भएको छ होला। र कतिपय साथीहरूले कोभिडको भ्याक्सिन फर्स्ट डोज र सेकेन्ड डोज पनि तपाईँले लिइसक्नु भएको छ होला। यदि तपाईँले चाहिँ कोभिड भ्याक्सिनको फर्स्ट र सेकेन्ड डोज दुईवटा डोज नै तपाईँले लिइसक्नु भएको छ, तपाईँ भ्याक्सिनेटेड हो भने चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र कोभिडको भ्याक्सिन लगाइसकेपछि के कस्ता लक्षणहरू देखा पर्छ त्यसको बारेमा पनि तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला, जसले गर्दा चाहिँ यो इन्फर्मेसन सेयर गर्नको लागि एकदमै सजिलो हुन्छ। र नेपालको केसमा चाहिँ नेपालमा पनि कोभिड भ्याक्सिन चाहिँ लगाउने जुन सिस्टम चाहिँ एकदमै चलिरहेको छ। यद्यपि नेपालमा चाहिँ कोभिडको भ्याक्सिन फुल्ली अभाइलेबल छैन, जहाँ चाहिँ नेपालमा चाहिँ पोलिटिकल कन्डिसनहरू दिन प्रतिदिन बिग्रिँदै गएको कारणले सँगसँगै त्यो मात्र नभइकन अन्य धेरै केसेसहरू हुनसक्छ, जुन सिस्टमहरू एकदमै ढिलो हुनु अर्थात् कोभिड भ्याक्सिन चाहिँ हामीले समयमा नै लगाउन नपाउनु नेपालको लागि चाहिँ यो दुर्भाग्य नै भन्नुपर्छ। किनभने अन्य जुनसुकै कुरा होस् त्यसलाई बाल नदिएर हेल्थको केस आउँछ भने चाहिँ त्यसलाई चाहिँ हामीले एकदमै सिरियसली लिनुपर्छ, किनभने हरेक देशको सिटिजन नै त्यो देशको मुख्य हुन्। किन भन्दाखेरि त्यो देशको ट्याक्सेसहरू लगायतका अन्य धेरै कुराहरू त्यही सिटिजनहरूबाट उठाएर मात्रै हामी चाहिँ आफ्नो देशलाई डेभलप गर्ने हो। सँगसँगै अन्य धेरै प्रब्लमहरू हुनसक्छ, त्यसलाई चाहिँ साइडमा राखेर पक्कै पनि यो टाइममा चाहिँ हामीले कोभिडको यो भ्याक्सिनलाई चाहिँ टाइम दिन सकियो भने पक्कै पनि एउटा देशको लिडर भएको नाताले चाहिँ यो लिडर चाहिँ सही हो भन्ने कुरा चाहिँ सबैले थाहा पाउनेछन्। र नेपालको लागि चाहिँ कोभिड भ्याक्सिन चाँडै नै उपलब्ध गराइयोस्, यो आग्रह रहेको छ गभर्मेन्ट लेभलको मान्छेहरूसँग, किनभने कोभिडबाट चाहिँ नेपाल एकदमै ग्रस्त भएको छ र अहिले पनि कोभिडबाट नेपाल चाहिँ धेरै नै ग्रस्त रहेको छ। विभिन्न चाडबाडहरू लगातार आइरहेको छ र आज तिज होइन, तिजको व्रत सँगसँगै दर खाने कार्यक्रमहरू सँगसँगै दसैँ तिहार लगायतका ठुला फेस्टिभलहरू आउँदा चाहिँ यो कन्डिसनमा चाहिँ कोभिड एकदमै फैलिन सक्ने सम्भावना भएकोले गभर्मेन्ट लेभलबाट सँगसँगै हामी सिटिजनहरूले पनि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले आफैले विभिन्न उपायहरू अपनाउन सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र जापानको बारेमा चाहिँ कुरा गर्नुपर्दा अहिले चाहिँ यहाँ फेरि पनि कोरोना चाहिँ एकदमै फैलिरहेको छ र यो कन्डिसनमा चाहिँ कतिपयले चाहिँ ओलम्पिकले गर्दा हो भनेर पनि विश्लेषण गरिरहेका छन् भने यो अहिले पछिल्लो समय चाहिँ जापानमा कोभिडको भ्याक्सिन पनि लगाउने मान्छेहरू उत्तिकै रहेका छन्, सँगसँगै कोभिड नयाँ केसेसहरू देखा पर्ने मान्छेहरू पनि उत्तिकै रहेका छन्। अहिले पछिल्लो समय चाहिँ हामी पढ्दै गरेको कलेजमा नै कोभिड देखिएर अहिले चाहिँ हाम्रो क्लास पनि अनलाइन भइरहेको छ। र जापानको केसमा हेर्नुपर्दा चाहिँ हरेक घर घरमा कोभिड भ्याक्सिनको लागि चाहिँ यहाँको गभर्मेन्टले चाहिँ विभिन्न लेटरहरू र यहाँ चाहिँ यो भरेर पठाइसकेपछि हामीले आफूले चाहिँ आफ्नो टाइम लिएर हस्पिटलबाट चाहिँ हामीले आफ्नो टाइम लिएर कुन टाइममा गएर फर्स्ट डोज लगाउने, सँगसँगै फर्स्ट डोज लगाइसकेपछि लगत्तै हामीले चाहिँ 2-4 दिन अर्थात् 1 विक 2 विक्स पछि चाहिँ अर्को सेकेन्ड डोजको लागि चाहिँ टाइम लिन सक्छौँ। र यहाँ चाहिँ हामीले विभिन्न आफ्नो विवरणहरू, आफ्नो एड्रेसदेखि लिएर तपाईँको नामदेखि लिएर एज, विभिन्न रोगहरू लागेको छ कि छैन, कुनै मेडिसिनहरू लङ टाइमको मेडिसिनहरू तपाईँले युज गर्नुभएको छ कि छैन लगायतका विभिन्न कुराहरू भरेर कोभिड भ्याक्सिन लगाउने ठाउँमा चाहिँ लगेर हामीले चाहिँ यो बुझाइसकेपछि हामीले कोभिड भ्याक्सिन लगाउँछौँ। योभन्दा अगाडि पनि मैले चाहिँ कोभिडको किटहरू लगायतका टेस्टहरू पनि गरेको थिएँ र यहाँ पनि मेरो चाहिँ नेगेटिभ देखाएको थियो भने मेरो चाहिँ अहिले मैले पार्ट टाइम जब गरेको ठाउँमा पनि मैले किट चाहिँ चेक गरेको थिएँ र यसरी चेक गर्दा चाहिँ मेरो पोजिटिभ नदेखिएपछि म चाहिँ ब्याक टु वर्क हुन सफल भएँ। र पक्कै पनि तपाईँले पनि कोभिडको बारेमा कुनै पनि इन्फर्मेसन अर्थात् तपाईँको कुराहरू, तपाईँलाई मनमा लागेको कुराहरू तपाईँले चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। र कोभिड भ्याक्सिन लगाएको मान्छेहरूको कुरा सुन्दा चाहिँ ज्वरो आउने लगायत यो लगाएको ठाउँमा चाहिँ यो साइडको यो हात चाहिँ एकदमै दुख्ने, माथि गर्न गाह्रो हुने लगायतका विभिन्न कुराहरू चाहिँ सुन्नमा आउँछ। र केही साथीहरू अर्थात् केही मान्छेहरू, केही जापानिजहरूले पनि कोभिड भ्याक्सिन चाहिँ नलगाउने भनेर पनि बसिरहेका छन्। कोभिड भ्याक्सिन लगाउनुहुन्छ या लगाउनु हुँदैन भन्ने कुरा चाहिँ तपाईँमा डिपेन्ड हुन्छ। र मैले चाहिँ जहाँसम्म लाग्छ कोभिड भ्याक्सिन चाहिँ लगाउँदा बेस्ट हुनसक्छ जस्तो मेरो विचार, मेरो पर्सनल ओपिनियन हो। र यहाँ चाहिँ तपाईँले पनि आफ्नो ओपिनियन राख्न सक्नुहुन्छ, कोभिड भ्याक्सिन चाहिँ लगाउँदा ठिक हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ। र कोभिड भ्याक्सिन लगाएर चाहिँ एराउन्ड 3 घन्टामा चाहिँ एकजना मान्छे मरेको र कोभिड भ्याक्सिनले गर्दा चाहिँ शरीरमा विभिन्न खालका असरहरू देखिएको कारणले गर्दा चाहिँ कतिपय व्यक्तिहरू चाहिँ कोभिड भ्याक्सिन नलगाउने भनेर पनि भनेको चाहिँ हामीले देख्न पाइरहेका छौँ। र आज चाहिँ मेरो पार्ट टाइम जब चाहिँ बिदा थियो, हिजो नाइट गरेर आएको र आज एकदम दिनभरि सुतेर एकदम मुड चाहिँ एकदम ड्यामेज भइरहेको थियो होइन, र के गरौँ के गरौँ जस्तो लागिरहेको थियो र भिडियो बनाउनलाई नयाँ कन्टेन्टहरू पनि केही थिएन। र यसो मोबाइलमा हेरेको, ल के गर्नु पऱ्यो नेपालको बारेमा पनि यसो हेऱ्यो है, फेसबुकहरू, तिजको व्रत सँगसँगै अन्य कुराहरू, आज चाहिँ दर खाने दिन रहेछ, त्यो कुराहरू हेरिरहँदा चाहिँ ठ्याक्क दिमागमा चाहिँ कोभिड सम्झेँ कि अहिलेको तिजको जुन चाहिँ माहौल चलिरहेको छ, यो दर खाने कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू गरेर मान्छेहरू धेरै भिडभाड हुने त भइरहेको छ नै। यो अवस्थामा चाहिँ हामीले कोभिडबाट कसरी चाहिँ बच्न सकिन्छ भन्ने कुराहरू आफूले चाहिँ ध्यान दिएर कोभिडलाई मध्यनजर गर्दै रमाइलो गरौँ भन्ने यो मेरो सन्देश पनि रहेको छ। र कोभिड भ्याक्सिन लगाउनु भएको छैन भने कोभिड भ्याक्सिन पनि लगाउनु होला, लगाउनु हुने साथीहरूले सँगसँगै। र कोभिडको बारेमा चाहिँ तपाईँको विचार के हो, कोभिड भ्याक्सिन लगाउनुहुन्छ या हुँदैन, कोभिड भ्याक्सिन तपाईँले लगाउनु भयो या भएन, त्यसबारेमा पनि तपाईँले आफ्नो विचार, आफ्नो थट चाहिँ कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोला। र यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई पनि thank you so much. र तपाईँ र मेरो भेट चाहिँ अब अर्को भिडियोमा हुनेछ। सायद नेक्स्ट विकतिर मैले चाहिँ इतोसीमाको भ्लग हाल्ने छु, त्यतिन्जेलसम्म वेट गर्नुहोस् र मेरो युट्युब च्यानलमै सब्सक्राइब पनि गरिदिनु होला यस्तै खालका भिडियोहरू हेर्नको लागि। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त्यसको बारेमा पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you so much. तपाईँको बाँकी पल सुख रहोस्।
Okay, thank you so much भनिसकेँ फेरि देखिएछ। ल, लाइट दिएर त अनुहार पुरै सेतो देखिएछ भाइ। आमा, यत्तिको गोरो भइदिएर त के कसो हो? सही त कहाँ दारी सारी बालेर कपाल बालेर घरतिर भेट्यो भने थाहा हुन्छ त बाबाआमाले त। ओके।
र ह्याप्पी तिज, तपाईँको बाँकी पल सुख रहोस्। Stay tuned Yatra Nepal YouTube channel. Thank you so much.